यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले आज निसमा इन्डिया इनोभेट्स कार्यक्रमको संयुक्त रूपमा उद्घाटन गर्नुभयो। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारी आगामी 16 जुनको दिन दार्जीलिङ जिल्लाको खरसाङमा आउनुहुनेछ। सिलगढीको प्रधाननगरका संस्थापक स्वर्गीय पुण्य प्रसाद प्रधान तथा गुरुङ बस्तीका संस्थापक स्वर्गीय बागवीर गुरुङको शालिगको अनावरण आज राज्य पर्यटन मन्त्री शंकर घोषको बाहुलीबाट गरियो। अन्तर्राष्ट्रिय रक्तदाता दिवसको अवसरमा इन्डियन रेड क्रस सोसाइटी खरसाङ शाखाले आज श्री सत्य साई खरसाङ समिति भवनमा रक्तदान शिविर आयोजना गर्यो। फिफा विश्वकपमा आज जर्मनीले अमेरिकाको ह्युस्टनमा क्युरसा विरुद्ध खेल्नेछ। खेल भारतीय समय अनुसार राति 10 बजेर 30 मिनटमा सुरु हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले आज निसमा इन्डिया इनोभेट्स कार्यक्रमको संयुक्त रूपमा उद्घाटन गर्नुभयो। भारत फ्रान्स नवप्रवर्तन वर्षको एक भागको रूपमा आयोजित यस कार्यक्रममा विभिन्न देशका शीर्ष नवीन स्टार्टअपहरू र उद्यम पूंजीपतिहरूको सहभागिता देखियो। कार्यक्रममा उन्नत कम्प्युटिङ, अर्धचालक, कृत्रिम बुद्धिमत्ता र क्वान्टम प्रविधि, अन्तरिक्ष, स्वच्छ ऊर्जा र जैव प्रविधि सहित 13 प्रमुख क्षेत्रहरूमा नवप्रवर्तन प्रदर्शन गरिएको थियो। यस अवसरमा बोल्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र फ्रान्स बीचको बलियो सम्बन्धमाथि प्रकाश पार्नुभयो। उहाँले उल्लेख गर्नुभयो कि धेरै देशहरूबीच व्यापार र रणनैतिक सहयोग अवस्थित भए पनि केही सम्बन्धहरू मात्र साझा दृष्टिकोण र साझा हितद्वारा सञ्चालित छन्। प्रधानमन्त्रीले भारत फ्रान्स साझेदारीलाई पारम्परिक विश्वास, साझा मूल्य मान्यता र भविष्यका लागि साझा दृष्टिकोणमा आधारित स्थायी बन्धनको रूपमा वर्णन गर्नुभयो। उहाँले भन्नुभयो, नवप्रवर्तन, प्रविधि र भारतका युवाहरूको आकांक्षाले देशको विकासलाई गति दिइरहेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले फ्रान्समा यो विशेष पहल आयोजना गर्न फ्रान्सको लागि सम्मानको कुरो रहेको बताउनुभयो। उहाँले भन्नुभयो, विश्वले भारतलाई केवल अपार प्रतिभाले सम्पन्न राष्ट्रको रूपमा मात्र नभएर नवप्रवर्तनको केन्द्र र प्रविधिको क्षेत्रमा क्रान्तिकारी शक्तिको रूपमा पनि हेर्ने गर्छ। राष्ट्रपति म्याक्रोनले भारतका अग्रणी स्टार्टअप र नवप्रवर्तकहरूलाई प्रदर्शन गर्न र विश्वव्यापी लगानीकर्ता र उद्यमीहरूसित साझेदारीलाई बढावा दिन साझेदार देशको रूपमा छनौट हुन फ्रान्सको लागि गर्वको कुरो रहेको बताउनुभयो। राज्यको मुख्यमन्त्री शुभेन्दु अधिकारी आगामी 16 जुनको दिन दार्जीलिङ जिल्लाको खरसाङमा आउनुहुनेछ। प्राप्त जानकारी अनुसार खरसाङको चानमारी सेना मैदानमा हेलिकप्टरद्वारा मुख्यमन्त्री बिहान आउनुहुनेछ र त्यहाँबाट गोथल्स जानुहुनेछ। गोथल्समा प्रशासनिक बैठक तथा विभिन्न हितधारकहरूसित भेट गर्नुहुनेछ। मुख्यमन्त्री बनेपछि यो श्री अधिकारीको पहिलो दार्जीलिङ पहाड़ भ्रमण हुनेछ। उहाँको यस भ्रमणमा पहाड़को विकास तथा अन्य समस्या समाधान विषयहरूमा गहन छलफल गरिने सूत्रहरूले जनाएका छन्। राज्यका ग्रामीण विकास तथा पञ्चायती राज मन्त्री श्री दिलीप घोषसित गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङले हिजो दार्जीलिङमा भेट गरे। घिसिङले जनाए अनुसार दुवै बीचको भेटघाटमा दार्जीलिङ पहाड़का वर्तमान परिस्थिति, विकास र दीर्घकालिक समस्या समाधान विषयमा कुराकानी गरियो। मन घिसिङ अनुसार पहाड़, तराई र डुवर्सको जनआकांक्षाहरू तथा राजनैतिक समाधानका विषयहरूबारे छलफल गरियो। उहाँले पहाड़को विकास, जनहितका मुद्दाहरू अनि पञ्चायती राज व्यवस्था सुदृढीकरण, पशुधन संरक्षण तथा ग्रामीण विकासका मुद्दाहरूमाथि श्री घोषसित साथ चर्चा भएको बताएका छन्। हिजो साँझ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले पनि श्री दिलीप घोषको दार्जीलिङमा स्वागत गर्नुभयो। श्री घोष र विमल गुरुङ बीच पहाड़को राजनैतिक परिवेश, समस्या समाधानका उपायहरू तथा जीटीए सम्बन्धित विषयहरूमा विचार विमर्श भएको गोजमुमो सूत्रहरूले बताएका छन्। आज गोर्खा जनमुक्ति मोर्चाका नेता रोशन गिरीले पनि मन्त्री दिलीप घोषसित भेट गर्नुभयो। दुवै बीच क्षेत्रका मानिसहरूको जनभावनाबारे छलफल गरियो। श्री घोष 3 दिवसीय दार्जीलिङ जिल्ला भ्रमणमा 12 जुनको दिन सिलगढी आउनुभएको हो।
पश्चिम बंगालमा अपराध जाँच विभाग सीआईडीले तृणमूल कंग्रेस विधायकहरूको हस्ताक्षर जालसाजी मामलामा पार्टी सांसद अभिषेक बन्दोपाध्यायसित सोधपूछ गरिरहेको छ। अभिषेक आज कोलकातामा सीआईडी मुख्यालय भवानी भवन पुगेका छन्। कलकत्ता उच्च न्यायालयको आदेशमा सीआईडीले यस मामलाको जाँच गरिरहेको छ। आरोप छ, राज्य विधानसभा चुनावपछि विपक्षका नेताको चयनको लागि अभिषेक बन्दोपाध्यायले तृणमूल कंग्रेसका नवनिर्वाचित विधायकहरूको हस्ताक्षरमा जालसाजी गरेका छन्। अभिषेक ब्यानर्जीसित गत शुक्रबार पनि यस मामलामा सोधपूछ गरिएको थियो। पश्चिम बंगालका पर्यटन तथा संसदीय कार्यमन्त्री शंकर घोषले आज सिलगढीको प्रधान नगरको संस्थापक स्वर्गीय पुण्य प्रसाद प्रधान अनि गुरुङ बस्तीको संस्थापक स्वर्गीय बागवीर गुरुङको शालिग अनावरण गर्नुभयो। यस अवसरमा बोल्नुहुँदै डाक्टर शंकर घोषले भन्नुभयो, प्रधान नगर र बस्तीको स्थापना र नामकरणको इतिहास वर्तमान पीढ़ीले जान्ने अवसर पाउनेछन्। इतिहासको संरक्षणका लागि यो एउटा राम्रो पहल हो भनी उहाँले भन्नुभयो।
भानुभक्त समितिलाई धन्यवाद। यस्तो दुईजनाको महानुभाव, हाम्रो गुरुङ बस्तीको फाउन्डर बागवीर गुरुङ और प्रधान नगरको फाउन्डर पुण्य प्रसाद प्रधान, यो दुईजना महानुभावको मूर्ति एउटा मेसेज पनि छ कि यो मूर्ति हेरेर सबैको यो पनि थाहा हुन्छ कि हाम्रो गुरुङ बस्ती और प्रधान नगरको नाम को के कारण थियो, यो विषय लिए चर्चा पनि हुन्छ। एउटा हिस्ट्रीको रियालिटीमा लाउनुको जो कोसिस भानुभक्त समितिले गर्यो, मैं धन्यवाद दिन चाहता हूँ।
यस अवसरमा राज्यका गृह तथा पार्वतीय मामला राज्य मन्त्री विशाल लामा उपस्थित हुनुहुन्थ्यो। आफ्नो सम्बोधनमा उहाँले यसलाई प्रशंसनीय कार्य बताउनुभयो। सिक्किमको मुख्यमन्त्रीको प्रतिनिधिको रूपमा सल्लाहकार जैकब खालिङ पनि उपस्थित थिए। खरसाङका विधायक सोनम लामा, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ तथा आईजीजेएफ अध्यक्ष अजय एडवर्ड पनि यस समारोहमा उपस्थित थिए। भानुभक्त समितिको प्रयासमा यी शालिगहरूको निर्माण गरिएको हो। आज धेरै संख्यामा उपस्थित मानिसहरूको भेलामा यी शालिगहरूको अनावरण गरिएको हो। तृणमूल कंग्रेसका 20 सांसदहरूले आज नयाँ दिल्लीमा केन्द्रीय मन्त्री तथा भाजपाका वरिष्ठ नेता भूपेन्द्र यादवको घरमा गएर उहाँसित भेटवार्ता गरेका छन्। टीएमसीका बागी सांसद काकोली घोषको नेतृत्वमा यी सांसदहरूले बीजेपी नेता भूपेन्द्र यादवसित भेट गरेका हुन्। भेट गर्ने टीएमसी सांसदहरूमध्ये विवादित सांसद सायोनी घोष पनि सामेल छन्। सुदीप बन्दोपाध्याय पनि यस गुटमा सामेल छन्। यी बागी सांसदहरूले लोकसभा अध्यक्ष ओम बिरलासित भेटी संसदमा छुट्टै गुटको रूपमा मान्यता दिने अनुरोध गर्न सक्ने सूत्रहरूले बताएका छन्। अर्कोतर्फ राज्यका पूर्व मुख्यमन्त्री तथा टीएमसी प्रमुख ममता ब्यानर्जीले सायोनी घोषलाई पार्टीको सबै पदहरूदेखि हटाइदिएका छन्। पश्चिम बंगालको राजनीतिमा तृणमूल कंग्रेसलाई अर्को ठूलो धक्का लागेको छ। सात पटक विधायक रहेका अनि पूर्व राज्य मन्त्री मानस भुइयाँले तृणमूल कंग्रेसको प्राथमिक सदस्यताबाट राजीनामा दिनुभएको छ। पार्टी प्रमुख ममता ब्यानर्जीलाई सम्बोधन गरिएको राजीनामा पत्रमा उहाँले तृणमूल कंग्रेस आफ्नो राजनैतिक मूल्य मान्यता र सिद्धान्तहरूबाट टाढा जाँदै गरेको बताउनु भएको छ। स्मरण रहोस्, मानस भुइयाँले 2016मा भारतीय राष्ट्रिय कंग्रेससितको लामो राजनैतिक यात्रा त्यागेर तृणमूल कंग्रेसमा प्रवेश गरेका थिए। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
आजकल भारत के गांव-गांव में छतों का रूप बदल गया है। जहां पहले छतों पर सिर्फ पापड़ और कपड़े सूखते थे, वहां पर अब बिजली बिल जीरो हो रहे हैं। गांव-गांव में लोग सोलर पैनल लगवा रहे हैं। आप भी लगवा लीजिए। 78,000 की सब्सिडी दे रही है भारत सरकार। 30 लाख से अधिक परिवार तो इसका लाभ उठा चुके हैं। पीएम सूर्य घर मुफ्त बिजली योजना से जुड़ने के लिए रजिस्टर करें pmsuryaghar.gov.in पर।
हर घर सूर्य घर।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। आज विश्व रक्तदाता दिवस हो। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले विश्व रक्तदाता दिवसको अवसरमा स्वैच्छिक रूपमा रक्तदान गर्न मानिसहरूलाई आग्रह गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री नड्डाले रक्तदान व्यक्तिलाई नयाँ जीवन दिने सबैभन्दा प्रभावकारी र महान अवसर भएको बताउनु भएको छ। उहाँले रक्तदानको महत्वको बारे जागरूकता जगाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो।
यस वर्षको विश्व रक्तदाता दिवसको विषयवस्तु "मानवता की एक बूंद, रक्तदान करे जीवन बचाए" रहेको छ। अन्तर्राष्ट्रिय रक्तदाता दिवसको अवसरमा आज इन्डियन रेड क्रस सोसाइटी खरसाङ शाखाले यहाँको श्री सत्य साई खरसाङ समिति भवनमा एक कार्यक्रमको आयोजना गरेको छ। इन्डियन रेड क्रस सोसाइटी खरसाङका सचिव विजय सिंह सिन्चुरीले सञ्चालन गरेको कार्यक्रममा खरसाङ ब्लड ब्याङ्कका मेडिकल अफिसर डाक्टर पार्थ कुण्डु पोद्दारले अन्तर्राष्ट्रिय रक्तदाता दिवस बारे जानकारी गराउनुभयो। उहाँले रक्तदान गर्नुको महत्व र यसको लाभबारे पनि जानकारी दिनुभयो। यसै अवसरमा एक रक्तदान शिविरको पनि आयोजना गरिएको थियो, जसमा 14 पुरुष अनि 11 महिला गरी मोट 25 जनाले स्वेच्छापूर्वक रक्तदान गरेका छन्। यस रक्तदान शिविरलाई सञ्चालन गर्नको निम्ति खरसाङ ब्लड ब्याङ्कबाट कर्मचारीहरू उपस्थित रहेका थिए। यस कार्यक्रम खरसाङ क्षेत्र विभिन्न संघ संस्था तथा समाज अनि विद्यालयका प्रतिनिधिहरू, शिक्षक शिक्षिकाहरू, विद्यार्थीहरू तथा रेड क्रस सोसाइटी खरसाङका प्रतिनिधि अनि सदस्यहरू उपस्थित थिए। आगामी 16 जुलाईमा सिलगढीको इस्कन मन्दिरमा हुने जगन्नाथ रथ यात्राको तयारी सुरु भएको छ।
आज परम्परागत अनुष्ठान, प्रार्थना र शुभ आह्वान समारोहको साथमा कार्यक्रमको औपचारिक उद्घाटन गरियो। बंगलादेशबाट आउनुभएको भक्ति विनय स्वामी महाराजको यस अवसरमा विशेष रूपमा उपस्थिति रहेको थियो। इस्कन मन्दिरका अध्यक्ष अखिल आत्मा प्रिया प्रभु लगायत धेरै भक्तजनहरूले पनि कार्यक्रममा भाग लिएका थिए। भक्तिगीत, हरिनाम संकीर्तन र विशेष आरती मार्फत भगवानको पूजा गरिएको थियो। इस्कनका नामकृष्ण दास प्रभुले रथयात्राको लागि रथ निर्माण र सजावटको काम सुरु भइसकेको बताउनुभयो। विशाल काठको रथलाई रङ, बत्ती र अन्य आकर्षक सजावटले सजाइनेछ। रथयात्रा दिन भगवान जगन्नाथ, बलराम र सुभद्रालाई बोकेको रथले सिलगढी सहरको मुख्य सडकको परिक्रमा गर्नेछ। हजारौं भक्तजनहरूले जुलुसमा भाग लिने अपेक्षा गरिएको छ। प्रशासनले कार्यक्रमको लागि सुरक्षाको विशेष व्यवस्था गर्नेछ। सन्ध्या शर्मा, आकाशवाणी समाचार, खरसाङ।
डाबग्राम फुलबारी निर्वाचन क्षेत्रकी भाजपा विधायक शिखा च्याटर्जीले आज फुलबारी बाइपासमा अवैध टोल उठाइएको विरूद्ध कार्यवाही गर्दै व्यक्तिगत रूपमा स्थलगत भ्रमण गर्ने क्रममा संकलन प्रक्रियामा रोक लगाउनुभयो। उहाँले फुलबारी बाइपासदेखि फुलबारी घोषपुकुर सड़कसम्मको खण्डमा सिलगढी जलपाइगढी विकास प्राधिकरणको नाममा विभिन्न प्रकारका वाहनहरूबाट अवैध रूपमा टोल उठाइएको आरोप लगाउनुभयो। विधायक च्याटर्जीले भन्नुभयो, अवैध रूपमा पैसा संकलन भइरहेको गुनासोहरू उहाँकोमा आइरहेकोले यो कार्यवाही गरिएको हो र भविष्यमा टोल संकलन पुनः सुरु गर्ने प्रयास गरिएमा कडा कार्यवाही गरिनेछ। भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले कालेबुङको पर्यटकीय स्थल डेलोमा घटेको घटनाको घोर विरोध गर्नुभएको छ। उहाँले डेलो घटना विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भाजपाको नाम गरेर धम्काउने व्यक्तिको विषयमा आफूहरूले राज्य भाजपा कमिटिमा सोधपुछ गरेको, तर यी व्यक्ति भाजपाको नभएको बताउनु भएको छ। यस व्यक्तिले भाजपाको नाम प्रयोग गरेर सरकारी कर्मचारी साथै जनतालाई धम्काउने काम गर्छ भने यो सहन नगरिने श्री लामाले बताउनुभयो। श्री लामाले यस घटनालाई लिएर यस व्यक्ति विरूद्ध भाजपाले कालेबुङमा प्राथमिकी दर्ता गरेको जानकारी दिनुभयो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट खरसाङमा भूतपूर्व सैनिक वेलफेयर सोसाइटीको सामूहिक भवनको उद्घाटन गरिएको छ। यो भवन खरसाङ सिंचाई एवं जलपथ विभागद्वारा आज भूतपूर्व सैनिक वेलफेयर सोसाइटीको निम्ति सामूहिक भवनको औपचारिक उद्घाटन गरिएको हो। विश्वकप फुटबल 2026 आज अमेरिकाको ह्युस्टनमा ग्रुप ई को म्याचमा जर्मनी अनि क्युरासा बीच भिडान्त हुनेछ। भारतीय समय अनुसार यो म्याच राति 10 बजेर 30 मिनटमा सुरु हुनेछ। विश्वकपमा आज हुन गइरहेको अर्को म्याचमा ग्रुप एफमा रहेका नेदरल्याण्ड अनि जापान एक अर्का विरुद्ध खेल्नेछन्। यो म्याच भारतीय समय अनुसार राति 1 बजेर 30 मिनटमा सुरु हुनेछ। भारतीय समय अनुसार आज बिहान 9 बजेर 30 मिनटमा भएको एउटा म्याचमा अस्ट्रेलियाले तुर्कीलाई 0को विरुद्ध 2 गोल गरेर पराजित गरेको छ। भारतीय समय अनुसार बिहान 6 बजेर 30 मिनटमा स्कटल्याण्ड अनि हेती बीच भएको म्याचमा स्कटल्याण्डले हेतीलाई 1-0ले पराजित गरेको छ। यस्तै प्रकारले भारतीय समय अनुसार आज बिहान 3 बजेर 30 मिनटमा ब्राजिल अनि मोरक्को बीच भएको रोमाञ्चक म्याच 1-1 को बराबरीमा रह्यो। विश्वकप फुटबल प्रतियोगिता देश विदेश साथै दार्जीलिङ पहाड़मा पनि धेरै लोकप्रिय रहेको छ। पहाड़का वृद्ध वरिष्ठ साथै युवा वर्गमा पनि फुटबल खेल धेरै मन पर्दको छ भने विशेष गरी विश्वकप फुटबल धेरै समय अघिदेखि अति लोकप्रिय प्रतियोगिता हो।
अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले आज निसमा इन्डिया इनोभेट्स कार्यक्रमको संयुक्त रूपमा उद्घाटन गर्नुभयो। अन्तर्राष्ट्रिय रक्त दिवसको अवसरमा इन्डियन रेडक्रस सोसाइटी खरसाङ शाखाले आज श्री सत्यसाई खरसाङ समिति भवनमा रक्तदान शिविर आयोजना गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।